हामीले चाहिँ के भनेका छौँ भने हाम्रो कम्पनीले यदि 1 करोड 15 लाख भन्दाको बढी व्यापार गर्यो अथवा हामीले कलेक्सन गर्न सफल भयो, नेट प्रफिटको कुरा गर्दा त्यति कलेक्सन गर्न सक्यौँ र त्यो नाग्यो भने बाँकी रहेको रकममा हामीले अब नेप्सिनेको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट, हाम्रो एफर्ट लगाएको तर्फबाट हामीले चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको निर्माणाधीन यो क्रिकेट रङशालाका लागि हामीले केही रकम चाहिँ अवश्य पनि छुट्याउँछौँ भनेर भनिसकेका छौँ।
अब हामीले चाहिँ डिजिटल राइट्स पनि बेचिसकेका छौँ, अब यो इन्टरनेसनल राइट्स पनि बिक्री भइसक्यो। अब विशेष गरी नेपालमा जति दर्शकले हेर्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ नेपालको इतिहासमा यो पहिलो चलचित्र हुनेछ भोलिका दिनमा अभियानको लागि बनेको चलचित्र र दर्शकको उपस्थिति चाहिँ उल्लेखनीय भएको चलचित्रको हिसाबमा हामी आशावादी छौँ, हामी खुसी पनि छौँ, आशावादी पनि छौँ र विश्वस्त पनि छौँ। 1 करोडको हाराहारीमा चाहिँ रकम सङ्कलन भयो भन्ने छ। विधिवत रूपमा चाहिँ घोषणा होला, समितिले घोषणा गर्ला पक्कै पनि। म पनि त्यही घोषणा चाहिँ आज बेलुका अब 7 बजे भजन कीर्तन हुने भएको कारणले सायद त्यही भजन कीर्तन भइरहँदा घोषणा हुन्छ होला।
अङ्ग्रेजी डेट 2012 देखि लुट चलचित्रबाट हाम्रो नेपाली चलचित्र डिस्ट्रिब्युसन यात्रा सुरु भएको थियो। अमेरिका मात्रै हामीले प्रायः जसो नेपाली चलचित्रको वितरण गर्ने गर्थ्यौँ। छक्का पन्जा लगायतका चलचित्रहरू पनि हामीले गरेका थियौँ र त्यसबाहेक पनि अन्य चलचित्रहरू हामीले पार्सियल रूपमा स्टेट वाइज अमेरिकाको विभिन्न ठाउँहरूमा हामीले प्रदर्शन प्रवर्धन गरेर आइरहेका छौँ। एज एन इन्टरनेसनल डिस्ट्रिब्युटर फिल्मको सर्वाधिक अधिकार, चलचित्र वितरणको नेपालभन्दा बाहिरको अधिकार चाहिँ हामीले लिने भनेर निर्णय गऱ्यौँ हाम्रो साथीहरू हाम्रो टिममा बसेर।
नमस्ते, हामी एउटा सुखद खुसी बाँड्नका लागि यहाँ उपस्थित भएका छौँ। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि यहाँ धनधान्याञ्चल महोत्सव पनि आयोजना भइरहेको छ। दैनिक जस्तो चाहिँ सहयोग गर्ने महानुभावहरू उपस्थित भएर रङ्गशाला निर्माण अभियानका लागि सहयोग पनि गरिरहनु भएको छ। म सम्पूर्णलाई धन्यवाद दिँदै अर्को एउटा खुसी साट्न यहाँ उपस्थित भएको छु। विशेष गरी हामीले रङ्गशाला निर्माण अभियानकै लागि चलचित्र सेन्टी भाइरस निर्माण गरेका छौँ र यसको निर्माता हुनुहुन्छ डिन्डु लामा। यो हाम्रो लगानीमा बनेको चलचित्र होइन, हामी धुर्मुस सुन्तलीको पहिलो चलचित्र भए तापनि हामीले यसको निर्माणको संयोजन मात्रै गरेका हौँ। तसर्थ उहाँको लगानीमा तयार भएको चलचित्र सेन्टी भाइरस र उहाँ र हामी बिचको एउटा समझदारी 50% रकम चाहिँ भोलि चलचित्रले मुनाफा आर्जन गरेको खण्डमा चाहिँ दिने घोषणा पनि भइसकेको छ। तसर्थ यही एउटा अभियानका लागि उहाँ चाहिँ विधान कार्कीज्यू जो चाहिँ इन्टरनेसनल राइट्स उहाँले आजबाट उहाँ र हामी बिच एउटा सम्झौता पनि भएको छ। नेपाली रुपियाँ 1 करोड 15 लाखमा इन्टरनेसनल राइट्स चाहिँ उहाँले प्राप्त गर्नुभएको छ अथवा हामी बिचमा एउटा समझदारी पनि भएको छ। म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। एउटा अभियानको चलचित्रलाई यसरी चाहिँ तपाईँले चाहिँ इन्टरनेसनल राइट्स लिएर एउटा महत्त्वपूर्ण चाहिँ गुण लाउनु भएकोमा तपाईँ र तपाईँको कम्पनीलाई विशेष धन्यवाद।
हाम्रो सौभाग्य एउटा महान अभियान जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको जुन निर्माण भइरहेको छ, यसकै एउटा सेरोफेरोमा रहेर जुन हिसाबबाट उहाँहरूले चलचित्र निर्माण गर्नुभएको छ, उहाँहरूको इन्भल्भमेन्ट छ, डिरेक्टली नभए पनि एज अ कलाकारको रूपमा, एज अ संयोजकको रूपमा उहाँहरूले काम गर्नुभएको छ चलचित्रमा, उहाँहरूकै जिम्मामा छ यो चलचित्र, यो प्रोजेक्ट। अनि यो प्रोजेक्ट आइरहँदा हामी पनि हाम्रो कम्पनी नेप्सिने जुन चाहिँ अमेरिकामा स्थित छ र नेपालमा पनि यसको शाखा छ, अनि हामीले चाहिँ अब चलचित्रसँग सम्बन्धित धेरै कामहरू गरिरहँदा अब यो चलचित्र पनि हाम्रो एउटा नजरमा परेको चलचित्र, किनकि उहाँहरू जस्तो एउटा व्यक्तित्वहरू, कलाकारहरू, चर्चित अनुहारहरू चलचित्रमा आबद्ध हुनुहुन्छ, एउटा एक्सपर्टिज भनौँ चलचित्रसँग सम्बन्धित, कलाकारितासँग सम्बन्धित व्यक्तिहरू, यस्तो खालको व्यक्तिहरू जसले चाहिँ सिङ्गो देशलाई नै हाँकिराख्नु भएको छ, सिङ्गो जनताहरू जुन खालको एउटा स्वतस्फूर्त रूपमा जुन खालको अटेन्सन उहाँहरूले पाइराख्नु भएको छ, यसैलाई नै मध्यनजर गरेर हामीले सेन्टी भाइरस नामक चलचित्रमा आफ्नो एउटा प्रत्यक्ष उपस्थिति एज एन इन्टरनेसनल डिस्ट्रिब्युटर फिल्मको सर्वाधिक अधिकार, चलचित्र वितरणको नेपालभन्दा बाहिरको अधिकार चाहिँ हामीले लिने भनेर निर्णय गऱ्यौँ हाम्रो साथीहरू हाम्रो टिममा बसेर। सो अनुरूप आज म यो स्थानमा, पवित्र स्थानमा, भरतपुरको यो स्थानमा चलचित्रसँग सम्बन्धित एउटा सम्झौता गर्नको लागि उपस्थित भएको छु र यो हामी सबैको सौभाग्य, हाम्रो नेप्सिने कम्पनीको सौभाग्य कि उहाँले हामीलाई विश्वास गरेर ल अब चलचित्रको सम्पूर्ण जिम्मेवारी नेपालभन्दा बाहिरको तपाईँहरूमा निहित भयो, ल गरिदिनुहोस् भन्ने खालको कुराहरू आजबाट हामीले औपचारिक रूपमा सुरु गरेका छौँ।
जस्तो तपाईँहरूले चाहिँ यहाँभन्दा अगाडि नेपाली फिल्मको डिस्ट्रिब्युसन गर्नुभएको थियो इन्टरनेसनल राइट,
गरेका छौँ हामीले 2012देखि, अङ्ग्रेजी डेट 2012देखि लुट चलचित्रबाट हाम्रो नेपाली चलचित्र डिस्ट्रिब्युसन यात्रा सुरु भएको थियो। अमेरिका मात्रै हामीले प्रायःजसो नेपाली चलचित्रको वितरण गर्ने गर्थ्यौँ। छक्का पन्जा लगायतका चलचित्रहरू पनि हामीले गरेका थियौँ र त्यसबाहेक पनि अन्य चलचित्रहरू हामीले पार्सियल रूपमा स्टेट वाइज अमेरिकाको विभिन्न ठाउँहरूमा हामीले प्रदर्शन प्रवर्धन गरेर आइरहेका छौँ। त्यसबाहेक पनि हामीले इभेन्ट गर्ने, नेपाली कलाकारहरूलाई अमेरिकामा लिएर जाने कार्यक्रमहरू आयोजना गर्ने लगायतका विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू हामीले गर्दै आएका छौँ।
जस्तो सम्भवतः नेपाली फिल्मको इतिहासमै 1 करोड 15 लाख रुपियाँमा विदेश राइट बिक्री भएको यो ठुलो रकम पहिलो नै हो, होइन?
सम्भवतः हामीलाई जानकारीमा आएअनुसार पहिलो हो।
ल सबै चलचित्र निर्माताले भनेअनुसार करोडसम्मको हल्ला गर्नुभएको छ, तर पनि कागज एकतिर पैसा एकतिर छ, होइन?
एक्ज्याक्टली। अब त्यो उहाँहरूको होइन, हाम्रो होइन।
तर तपाईँहरूको पनि त्यस्तो त होइन नि फेरि यो।
किनकि यो किन पनि होइन भन्नुहुन्छ भने एक त हामी जेन्युन कम्पनी, त्यसमाथि पनि अब धुर्मुसजी जस्तो एउटा संस्था नै भनौँ, एउटा खालको व्यक्तित्व जोडिसके पछाडि उहाँले नै हामीले नै सहमतिमा एउटा खालको अमाउन्ट राखेर हामीले सम्झौता गरेका हौँ र सम्झौता पत्रमा पनि तपाईँ हेर्न सक्नुहुन्छ 1 करोड 15 लाख नै उल्लेख गरिएको छ। यसमा कुनै लेनदेनमा तलमाथि बढाएर घटाएर अथवा कसैलाई एक किसिमको हुन्छ नि प्रलोभन देखाउने खालको अथवा कुनै खालको एक्साइटिङ बनाउने खालको कुनै पनि कुराहरू छैन। एकदमै सफा च्याट क्लियर तरिकाले 1 करोड 15 लाख नै हो हामीले डिल गरेको आजबाट।
जस्तो अब विदेशमा भोलि तपाईँले इन्टरनेसनल राइट लिँदाखेरि 1 करोड 15 लाख रुपियाँ तपाईँको उठिसकेपछि, जस्तो धुर्मुसजीहरूले अहिले चलचित्र बनाउँदाखेरि उहाँले चलचित्रको 50% मुनाफा रङ्गशालालाई दिन्छ भने भोलि तपाईँले फेरि त्यहाँ चाहिँ 1 करोड 15 लाख उठाइसकेपछि फेरि पैसा बढी भयो भने बढी कमाएको फाइदा रङ्गशालालाई दिने सम्भावना कति रहन्छ?
ओके, अब यो तपाईँले राम्रो प्रश्न गर्नुभयो। तपाईँ त्यो यदि त्यो अवस्था आएको अवस्थामा तपाईँलाई पनि म पर्सनली चितवनमा आएर भेटेर केही उपहार स्वरूप केही दिनेछु। त्यसबाहेक पनि जस्तो हाम्रो कम्पनीले हामीले अनौपचारिक रूपमा सम्झौता पत्रमा उल्लेख त छैन यो कुरा, तर पनि एज अ ह्युमन काइन्ड, एउटा एज अ ह्युमन बिङ हामीले चाहिँ के भनेका छौँ भने हाम्रो कम्पनीले यदि 1 करोड 15 लाख भन्दाको बढी व्यापार गर्यो अथवा हामीले कलेक्सन गर्न सफल भयो, नेट प्रफिटको कुरा गर्दा त्यति कलेक्सन गर्न सक्यौँ र त्यो नाग्यो भने बाँकी रहेको रकममा हामीले अब नेप्सिनेको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट, हाम्रो एफोर्ट लगाएको तर्फबाट हामीले चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको निर्माणाधीन यो क्रिकेट रङशालाका लागि हामीले केही रकम चाहिँ अवश्य पनि छुट्याउँछौँ भनेर भनिसकेका छौँ।
जस्तो चलचित्र चाहिँ विदेशमा पनि नेपालसँगै रिलिज हुन्छ कि नेपालभन्दा पछाडि रिलिज हुन्छ?
अब यो चाहिँ अब हामीले त यो सेन्ट्रल लियौँ, इन्टरनेसनल सबै देशको लियौँ, तर अब यसबाहेक पनि हामीले अब लोकल अर्गनाइजरहरू जस्तो अस्ट्रेलियाको छुट्टै, अमेरिकाको छुट्टै, क्यानाडाको छुट्टै लगायत युरोपको अथवा कुनै पनि मिडल इस्ट कुनै पनि क्षेत्रको हामीले छुट्टा छुट्टै बेच्ने हो। अब उहाँहरूको अनुकूल मिलेर उहाँहरूले टाइमिङ छुट्याएर एउटा खालको स्केड्युल दिइसके पछाडि अनि हामीले चाहिँ चलचित्रलाई सरदर रेगुलर रूपमा रिलिज गर्ने हो। सम्भवतः अब यहाँनिर 21 तारिकमा रिलिज भइसके पछाडि त्यही अनुरूप नै त्यही हप्ता अथवा त्यो हप्ताभन्दा एक हप्ता पछाडिबाट चाहिँ इन्टरनेसनल रिलिज चाहिँ सुरु हुन्छ।
जस्तो धुर्मुसजी अब इतिहासमै धेरै ठुलो रकममा विदेश राइट अब चलचित्र बेच्नु भएको छ, करिब करिब आधाभन्दा बढी त चलचित्रको लगानी त उठिसक्यो, तपाईँहरूले फाइदाको 50% रङ्गशालाले दिने भन्नुभएको छ। अब यही हिसाबले गयो भने त तपाईँले अब युट्युब राइटहरू बेच्नुभयो होला भनेपछि अब त हलमा चलेको पैसा त सिधै रङ्गशालामै आउने भयो क्या।
सम्भवतः अब त्यही पनि हुन सक्ला अब होइन, यो भगवान्को कृपाले नै भन्नुपर्छ, दर्शकको आशीर्वादले नै भन्नुपर्छ होइन। अब हामीले चाहिँ डिजिटल राइट्स पनि बेचिसकेका छौँ, अब यो इन्टरनेसनल राइट्स पनि बिक्री भइसक्यो। अब विशेष गरी नेपालमा जति दर्शकले हेर्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ नेपालको इतिहासमा यो पहिलो चलचित्र हुनेछ भोलिका दिनमा अभियानको लागि बनेको चलचित्र र दर्शकको उपस्थिति चाहिँ उल्लेखनीय भएको चलचित्रको हिसाबमा हामी आशावादी छौँ, हामी खुसी पनि छौँ, आशावादी पनि छौँ र विश्वस्त पनि छौँ।
जस्तो मैले एउटा चलचित्रको ट्रेलरको विषय जोड्न खोजेँ होइन, तपाईँ अहिले सामाजिक अभियान त चार चारवटा मानव बस्ती भनौँ होइन बनाएर आइसक्नुभयो, यत्रो ठुलो रङ्गशाला बनाउनुहुन्छ, तर त्यति तपाईँ पोलिटिक्समा त्यति कुनै पार्टीसँग आबद्ध हुनुहुन्न, तर चलचित्रलाई पनि किन राजनीति नै छान्नुभयो त चाहिँ?
अब यो चाहिँ मैले छानेको भन्दा पनि अब यो एउटा टिमले छानेको विषयवस्तु हो, राइटरले छानेको विषयवस्तु हो र विशेष गरी अब हाम्रो नेपालमा चाहिँ सबै विषयहरू राजनीतिमै केन्द्रित छन्, सबै चिजहरू चाहिँ राजनीतिमै चाहिँ फोकस भइरहेको सन्दर्भमा भित्रका केही विकृति विसङ्गति र राजनीतिले पार्ने प्रभावलाई हामीले केही हदसम्म चलचित्रमा जोड्ने कोसिस गरेका छौँ। टेलरमा आए जस्तो पूर्णतया सबै राजनीतिमा केन्द्रित छैन, टेलरभन्दा अलि बिल्कुलै फरक छ। त्यहाँ सामाजिक परिवेशलाई पनि जोडिएको छ, त्योदेखि बाहेक चाहिँ अब सेन्टिमेन्टल चिजहरू पनि त्यो भित्र छ भने केही चाहिँ एक्सन पनि छ त्यो भित्र। त्यसले गर्दाखेरि टेलरमा जुन देख्नुभयो त्योभन्दा अलिकति पृथक छ चलचित्र चाहिँ। तर विषय चाहिँ अब नेपालकै सन्दर्भ जहाँ हरेक घटनाक्रमहरूले चाहिँ हामीलाई पल पल पिरोलिरहन्छ, यिनै विषयवस्तुमा आधारित हो।
जस्तो त्यो फिल्मको सेन्टी भाइरसको ट्रेलर र विभिन्न भिडियो हेरिरहँदाखेरि धुर्मुसलाई सबै आम जनताले भन्नुहुन्छ राजनीतिमा आउनुपर्छ, देशको प्रधानमन्त्री बन्नुपर्छ, अब चाहिँ धुर्मुसले यसरी विकास गर्ने हो भने देशको ठुलो ओहदामा बसेर विकास गर्ने भन्ने एकदम तपाईँको फ्यानहरूको बढी कमेन्टहरू आउँछ कि त्यो फ्यानहरूलाई के भन्नु, तपाईँ राजनीतिमा आउने सम्भावना रहन्छ रहन्न भोलिको दिनमा चाहिँ?
सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई चाहिँ धन्यवाद म प्रति सद्भाव राखिदिनु भएकोमा। तर मेरो आजका दिनसम्म मैले कुनै पनि परिकल्पना र सोचाइ गरेको छैन र मेरो योजना पनि होइन। म भोलि पोलिटिक्समा आउँछु, राजनीतिको जग बसाल्छु भन्ने हिसाबमा म हिँडेको अभियान त होइन। म त एउटा सेवक हो र मलाई चाहिँ विशेष गरी पार्टीको झन्डाभन्दा पनि देशको झन्डा फरफराउन पाऊँ, अन्तिम सास रहन्जेलसम्म पनि नेपाल र नेपालीलाई खुसी बनाउने काम गर्न पाइरहँ, म त्यही नै कामना गर्छु भगवान्सँग पनि।
जस्तो अब चलचित्र रिलिजको अब सङ्घारमा पनि आइसक्यो होइन, तपाईँ यता रङ्गशालामा विशेष गरेर यत्रो ठुलो धनधान्याञ्चल महोत्सव भइरहेछ होइन, चलचित्रलाई चाहिँ कसरी समय दिनुपर्छ? यत्रो ठुलो धान महोत्सव पनि भइरहेछ, दुईतिर हुनुहुन्छ, अब लगभग चलचित्र रिलिजको मिति पनि आइसक्यो, कसरी समय मिलाइरहनुपर्छ तपाईँले?
समय नै मिलाएको छैन चलचित्रलाई भन्नुपर्दाखेरि चाहिँ होइन, तिनतिरै भनौँ।
दुईतिर भन्दा पनि तिनतिरै भनौँ हजुर।
अब यता अब कन्स्ट्रक्सनमा पनि हेर्नुपर्ने, धनधान्याञ्चल महोत्सवमा पनि सहभागिता जनाउनु परिगयो, आफ्नै अभियान भइगयो।
हजुर,
अब चलचित्र फागुन 9 गतेबाट आउँदैछ, त्यहाँ पुग्न पाएको छैन, प्रमोसनमा हिँड्न पनि पाएको छैन। तर खुसी के लागेछ भने धेरैभन्दा धेरै दर्शक महानुभावहरूले चाहिँ आफै प्रचारकको भूमिका निर्वाह गरिदिनु भएको छ। हामी यहाँ खटिरहँदाखेरि यिनीहरू त्यहाँ एउटा असल कर्मका लागि खटिरहेका छन्, हाम्रो कलाकार हो उहाँहरू भन्ने हिसाबमा चाहिँ चलचित्रलाई अपनत्व ग्रहण गरिदिनु भएको छ। धेरै यातायात व्यवसायीहरूले चाहिँ सुदूरपश्चिम यातायातदेखि लिएर धेरैवटा यातायात व्यवसायी कम्पनीहरूले चाहिँ स्टिकर टाँसेको र उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले पनि ट्याक्सीमा चाहिँ स्टिकर टाँस्नु भएको छ। धेरैतिर उहाँहरूको स्वस्फूर्त टाँसिएको, हामीले उहाँहरूलाई कसैलाई चाहिँ प्रस्ताव राखेको अथवा प्रेसर दिएको होइन। त्यसैले अब उहाँहरू सबैजना चाहिँ प्रचारक बनिदिनु भएकोमा म आभारी छु। अब सर पनि काठमाडौँबाटै म आउन भ्याउँदिनँ, हेर्नु न म यस्तो अप्ठ्यारो परिस्थितिमा छु भनेको, ल मै आउँछु तपाईँलाई रङ्गशालामा भेट्न, हेरौँ त्यहीँ सम्झौता गरौँ भनेर उहाँ आजै आउनुभयो। यहाँ आउँदा हाम्रो चाहिँ एउटा सम्झौता पनि भयो होइन। यसरी नै सबैलाई अपिल गर्दैछु, जोड्दैछु, त्यही हो। अब आशा छ फागुन 9 गते सेन्टी भाइरस सबैले हेरिदिनु हुनेछ, त्यसमा चाहिँ विश्वस्त छु।
जस्तो अन्त्यमा अब चलचित्र भयो, अब आज हिजोबाट धनधान्याञ्चल महोत्सव सुरु भएको छ, आज वाचन सुरु भयो, आज पहिलो दिन पनि लगभग सकिएको छ, कति पैसा उठेछ आज पहिलो दिन, के छ जानकारी चाहिँ?
मैले सूचना प्राप्त गरे अनुसार चाहिँ 1 करोडको हाराहारीमा चाहिँ रकम सङ्कलन भयो भन्ने छ। विधिवत रूपमा चाहिँ घोषणा होला, समितिले घोषणा गर्ला पक्कै पनि। म पनि त्यही घोषणा चाहिँ आज बेलुका अब 7 बजे भजन कीर्तन हुने भएको कारणले सायद त्यही भजन कीर्तन भइरहँदा घोषणा हुन्छ होला।
अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन?
अन्त्यमा सबैप्रति आभारी छु। मेरो लागि सम्पूर्ण दर्शक महानुभावहरू, शुभचिन्तक, सहयोगी मनहरू भगवान् हुनुहुन्छ। म केही पनि होइन, म एउटा साधारण मान्छे हो। एउटा साधारण मान्छेलाई आज यो स्थानसम्म अगाडि बढाउनका लागि सिक्दै पनि छु धेरै चिज। यहाँहरूको सबभन्दा ठुलो भूमिका छ। त्यसैले मेरा हरेक प्रयासहरूलाई यहाँहरूले आत्मसात गरिदिनु भएको छ। आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा गर्छु र सेन्टी भाइरस चलचित्र फागुन 9 गते हेरिदिनु भयो भने हामी अत्यन्त आभारी यो मानेमा छौँ कि एउटा राष्ट्रका लागि, अभियानका लागि चाहिँ यहाँहरूको चाहिँ रकम जाने हुनाले सबैलाई अपिल गर्न चाहन्छु र उहाँहरूप्रति आभारी छु। उहाँको कम्पनी र विधानजीप्रति, उहाँको टिमप्रति आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद यार दुईजनालाई।
Thank you.